नाच्दै लिएर जाने भित्र्यायो।
आजै
अनि आज रातभरि सुत्दैन उहाँ। अनि उहाँ गएर सबै काम सिद्ध्याएर 3-4 बजे सिद्धिन्छ। उज्यालो हुनुभन्दा अगाडि सेलाउनु पर्छ। यो सेलाएपछि 10-15 वर्षलाई काम पुग्छ है। ल
सिङ्दानको दशा खड्को सबै जान्छ। काम हुन्छ भने त्यही होइन,
होइन, दशा खड्को होइन, दशा खड्को आएको भए पो राख्या भए पो
जान्छ भनेको अर्थ त्यही
होइन, आउन
ल र सेलाउनु
होइन।
नदिने, आउन नदिने।
होइन।
म यो आत्मामा के, आत्मामा आत्मसन्तुष्टि गर्ने,
आयो नि केही छैन त्यो त। अब हेर न, यही लान्छौँ यही सेलाउँछौँ, यही
यहाँबाट उहीँ घरमा लाने, यहीँ ल्याएर सेलाइदिने,
लान्छौँ यहीँ ल्याएर सेलाउँछौँ।
यही थला, यही थला कि नदीमा लानु पर्यो?
करिब करिब नदी लानु पर्दैन, हामी त डाँडा खोज्ने मान्छे कहाँ
त्यसो भए त जानु पर्यो त डाँडा।
यो डाँडै त हो नि ऊ
चोर खोजेको होइन।
न डाँडा लानु पर्ने हो कि भने
होइन। मान डाँडामा फेरि मरेपछि लाने,
मान्छे मात्रै लाने, यो देउताको अस्ति लाने, देउता ऊ लाने होइन।
यो मर्दै मर्दैन अनि कहाँ लाने?
यो चाहिँ यहीँ डाँडा मर्दैन।
कुल त कहिले नि मर्दैन नि।
त्यस्तो भयो अर्थ त्यो। अब नबुझेपछि सोध्नु पर्यो, सोधेपछि भन्नु पर्यो,
थाहा हुनेलाई त हो नि यो सबै यस्तो गर्ने नि, थाहा नहुनेले
होइन, यो त सोधेर सोध्ने
सोध्ने थाहा हुन्छ।
बित्तिकै त्यो रिसाउने होइन, सोधेको कुराको त झन् प्रचार हुने भयो,
प्रचार हुने भयो।
होइन, जानेको कुरा
जवाब चाहियो, होइन?
होइन होइन,
उत्तर दिने।
अब नत्र त हिजो
यहाँ हेर न बाबु, अब भयो के भने बाजेले गरे रे, बाजे मरेकै अहिले 56 वर्ष भएछ, 56 वर्ष बाजे मर्या भयो।
56 वर्ष, 56 वर्ष।
अब बाजे भन्दा पछाडि त चन्द्रसिंहको पाला, सुन न है, बाजेले गरे।
ए बाबा, बाजेले गरेको थिएँ पहिला
अनि चन्द्रसिंहले गर्नु पर्यो, ऊ राजनीति गरेर हिँड्यो, गरेन। म पनि राजनीति गर्थेँ, तर यसको महत्त्व के हो भन्ने कुरो बुझेँ। महत्त्व के हो भने पृथ्वीनारायण शाहको करिब 250 वर्ष, 200 वर्ष पुरानो मान्छे पृथ्वीनारायण शाह सबैको मुखमा जुन्निने है।
250।
तर उसको बाउको नाम पनि थाहा पाउने, बाजेको आफ्नै बाजेको नाम थाहा छ, बराजुको नाम थाहा छैन। यसा मुला मान्छे नि मान्छे हुन्, खोज्नु पर्यो नि त, कुल खोज्नु परेन।
अनि कुल खोज्नु परेन,
कोही नभए हामी जन्मिया हौँ। अनि यिनीहरू के भन्छन् भने कम्युनिस्ट हुन्, मुला देवता मान्ने रे। देउता होइन, पितृ
बाजे खोज्या,
कुलमा
बाजे खोज्या,
बाजे खोज्या
कुल बाजे, कुल
कुल खोज्या।
हो ल ल दाइ, ल ठिक छ, तपाईँले भन्नुभएछ।
उतारे।
तपाईँको कुल कहाँबाट आएको तथा यहाँ आएर कति पुस्ता भएछ
अब हिजो मैले हिजो होइन हिजो आउनुहोस् म त्यो कुरो भन्छु भने तपाईँहरू आइदिनु भएन।
तपाईँले बताउनु भयो, थाहा पाउनु भयो होला नि। म आएको थिएँ,
यहाँ चुलो चुलो होइन, सुनेन यसले। त्यो प्रश्न गरेकै के भयो भने त्यो मान्छेले सुनेन्छ, आए पनि
हिजोको प्रश्न
हिजो आएको थिएँ म।
काम भएन, आए पनि काम भएन। हेर हामीहरूको के हुन्छ भने अब तामाङ भाषामा भन्यो भने ठुङ्सा, ठुङ्सा, भप्सा, केसा, तिनवटा सबैको।
तिनवटा
ठुङ्सा भने उत्पत्ति भएको ठाउँ, उत्पत्ति भएको ठाउँ।
उत्पत्ति थुम्बा, थुम्बा ठाउँ, सा भन्ने ठाउँ,
अनि सा बाप के ठुङ भनेको उत्पत्ति, सा भनेको जमिन धरती है।
उत्पत्ति, सा भने धरती,
त्यस्तै भाप्सा भनेको चाहिँ तपाईँ यही यहाँनिर उ त्यहाँनिर भात बनायो होइन, त्यसको कोहीको तोर्मो बनाउँछ, कोहीको चाहिँ जाँड बनाउँछ।
रही
त्यो जाँड नबनेको भातलाई त भातै भन्छ नि है।
मर्द नहालिन्छ भातै
नमोलिन्जेल
मर्चा हाले पनि त्यही दिन भातै मात्रै हुन्छ, त्यो चाहिँ नि गल्दैन, त्यो चाहिँ नि बाप्पा भन्छ, हामीले जाँडलाई बाप भन्छ।
गल्दैन,
अनि भात जाँड बनेपछि के भयो भने त्यो कहाँनिर बन्यो त्यो चाहिँ बाप्सा। मान्छेको चाहिँ तपाईँ पाठक है, तपाईँ पाठक कहाँ भएको? पहिला त मान्छे मात्रै जन्मिएको है, उत्पत्ति भयो
पाठकको नामाकरण कहाँ भयो?
पाठक।
कहाँबाट आयो?
अनि तपाईँ पाठक, ऊ गौतम, ऊ गौतम कहाँ भयो? त्यो तपाईँ गौतम भएको ठाउँलाई बाप्सा है। तपाईँ हामी मान्छे उत्पत्ति, त्यो तपाईँ गौतम हुनुभन्दा पहिला, तपाईँ पाठक हुनुभन्दा पहिला, म तामाङ हुनुभन्दा पहिला चाहिँ हामी सबै मान्छे है। तपाईँको पुर्खा कुन ठाउँमा उत्पत्ति भयो, मेरो पुर्खा त्यो उत्पत्ति भएको ठाउँ है, थुङ्सा बाप्सा भयो। अब हामी त जन्म्यौँ, तपाईँ पनि पाठक, उहाँ पनि पाठक, उहाँ वृद्ध जन्म्यो, तपाईँ बुढारी जन्म्यो। तपाईँको पेसा अथवा जन्मभूमि कहाँ हो है?
कहाँ हो त?
पुर्खाको
तपाईँको
तपाईँ उहाँ त आफ्नै
तपाईँको हो
आफ्नो नि हो, पुर्खा पनि कहाँबाट आयो
होइन, तपाईँको भनिसकेपछि पुर्खा भइगयो नि,
पुर्खा भने भइगयो
हो होइन, तपाईँको
पाठकको त पुरै
कहाँनिर भयो।
नातिको त तपाईँ पुर्खा भयो नि त, तपाईँको
कहाँ पुग्यो?
अनि अब यो भयो, यो खोजेको वंशावली देख्दा त्यो आवश्यक भयो।
छोरा नातिको त पुर्खा हुन्छ तपाईँको।
उसले न्यु खोजे त्यही हो। अब त्यही
मैले खोजेको थिएँ यहाँ सबैले ठुल्ठुलो कुरो गर्छन्, आफ्नो वंश कति पुस्ता हो त्यो कसैले आउँदो रहेछ।
किन नआउने, हामीलाई आउँछ,
होइन,
त्यो चाहिँ सोधखोज गर्नुपर्छ पुरानोसित चाहिँ।
हामीसँग छ किताब। यहाँनिर बाबु कसैले नआउने भन्ने हामीलाई आउँछ, तिमीलाई देखाउन लाउँछ। हामी ngरी भन्ने ठाउँबाट आएको, ngरी nga है, छोड्नु न, खोजेको खोजेन त्यो छोड्नु न।
तपाईँले खोज्दै जानुभयो, खोज्दै जानुभयो
हामी ngरी भन्ने ठाउँबाट आएको। ngरी भन्ने ठाउँ, nga भने म, हामी है, री भनेको जङ्गल, ngरीबाट आएको।
जङ्गल।
त्यो ngरी प्रिफेक्चर भन्ने मानसरोवर कैलाशको छेउमा छ। त्यहाँ गुगे किङडम भन्ने हेर्ने हो भने अहिले पनि छ, गएर हेरे हुन्छ। हामी राजाको सन्तान भन्छ। त्यो मुला राजा मान्छे होइन, त्यो मुला के भने त्यो फुर्ती लाउनै पर्दैन।
अब तपाईँहरूले अब यो केसले तपाईँको हो नि, अब
ऊ यो यहाँ हेर्न
हो होइन, उहाँको थाहा छ, मलाई पनि थाहा छ, मेरो थाहा छ।
हिँड्नुपर्छ।
छैन छैन।
मलाई तपाईँलाई थाहा छैन, मलाई मेरो पनि थाहा छ,
आफ्नो आफ्नो थाहा हुन्छ।
मेरो पनि थाहा छ।
ल थाहा भएको हामीले सुन्न पायो ल भन्नु, तपाईँकोले हामीले सुन्न पाउनु। ल ल ल ल तपाईँको
हामी चाहिँ बङ्गीबाट भन्ने ठाउँबाट आएर खदानतिर बस्यौँ।
बम्ती भने यहाँ बाप्साको कुरो गरे, बाप्सा भन्ने भने धेरै पछि
बादशाह भनेको त उत्पत्ति भएको ठाउँ रे
त्योभन्दा माथि कहाँ भयो त्यो त खोज्नुपर्छ।
उत्पत्ति होइन, उत्पत्ति होइन, खोज्नु पर्छ। यो थाहा छैन
बङ्गीबाट भन्ने ठाउँबाट आएछ हामी, हाम्रो ब्लोनर चाहिँ बङ्गीबाटबाट आएछ।
होइन। पाण्डले भने मात्रै धेरै नजिकका कुरा, कतिले लिस्याङको योन्जन लिस्याङको भन्छ होइन, सबैको येल्लो रिभर हो बाटो है, मङ्गोलिया भयो है। तपाईँहरू आर्यन हो, आर्यन मूलका भाइहरू, आर्यन मूलका हो। तपाईँहरू पश्चिम इरानबाट आएका हो, कुरो बुझेनौ?
इन्डियनै हो,
इन्डियन होइन, इन्डिया भन्ने नै थिएन,
होइन ककेसियस पहाडबाट आयो, होइन
ककेसस हो होइन, होइन, ककेसस भनेको पहाड पछिका कुरा हुन् है, त्यो उताबाट आएको है।
ककेसियस पहाडबाट आएको।
अझ यो क्षेत्रको इतिहास हेर्ने हो भने यहाँ भौगर्भिक युग, तेस्रो भौगर्भिक युगलाई अन्तिम भौगर्भिक युग भन्छ। त्यो करोडौँ वर्षको एक युग हुन्छ है। जोग्राफिकल युग चाहिँ करोडौँ वर्षको एक युग हुन्छ। पहिलो, दोस्रो, लास्ट भौगोलिक युगमा यो क्षेत्र बनेको। यहाँ यो हिमालभन्दा उताको भाग संसारको सबभन्दा पुरानो जमिन, चिन तिब्बतदेखि उताको भाग, हिमालको उताको भाग संसारको सबभन्दा पुरानो जमिन है।
होइन हिमालभन्दा उता पामिर
पामिर भने समेत पर्छ, पामिर चाहिँ समेत पर्छ है। अब हिमालभन्दा यताको कुरो बुझ्नु न, यहाँ सुन न, नबोल नबोल, चुप चुप लाएर न
त्यो पछि त्यति सागर उठेर उत्पत्ति भएको हो।
उहाँलाई भन्न दिनु,
भन्न, तिमी भन्छौ भने
होइन हामीले
पुरा गर्न दिउँ न, पुरा गर्न दिउँ न, अनिखेर आउँछ नि हाम्रो।
ऊ यो गाउँमा बाठो हुनु पर्यो, त्यही भएर भने
होइन म त दाइ हुनुहुन्छ, तपाईँ दाइ नि तपाईँ नै बाटो हुनुहुन्छ।
है। यहाँ
मैले थाहा पाएको तपाईँले कुरा धेरै निकाल्ने हो कि, मैले त धेरै निकाल्ने हो कि तपाईँबाट कुरा।
ल ल, अगाडि कुरो नबोल न, होइन अगाडि कुरो नगर न, बेगर लामो कुरो किन गर्नु होइन। अनि हिमाललाई जोमोलुङमा भन्छ, जोमोलुङमा सगरमाथालाई मात्रै भन्छन्, सबै जोमोलुङमा।
सगरमाथालाई
जोमो भनेको यङ, कान्छो, कन्या है। हाम्रो भाषामा तपाईँहरू देउताको कुमारी भन्छ भने जस्तै हामीले कुमारी देउतालाई जोमो भन्छौँ।
कुमारी
जोमो भने कन्या है, बिहे नगरे केटी है, कन्या, कन्या केटी यङ भनेको त्यसलाई इङ्ग्लिसमा यङ पनि भन्छ है।
अब केटी, कन्या केटी
अब पहाडलाई माउन्टेन भन्छन् है। हामी।